पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँका पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध रेड नोटिस जारीका लागि इन्टरपोलले थप कागजात माग गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजातको विवरण एनसीबी नेसनल सेन्टर ब्युरो काठमाडौँसँग माग गरेको हो। गत 24 चैत्रमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अघि बढाइएको थियो। देउवा दम्पति विरुद्ध रेड नोटिसका लागि एनसीबी काठमाडौँ नेसनल सेन्टर ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई पत्राचार गरेको थियो। तर इन्टरपोलले भने कागजात नपुगेको भन्दै रेड नोटिस जारी गरेको छैन। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा रहनु भएको छ। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उड्नु भएको थियो। त्यहाँबाट उहाँहरू 7 चैत्रमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। त्यसबेला भने उपचार गरेर उहाँहरू फर्किनु भएको थियो। अहिले भने 14 फागुनमा देश छोडेका उहाँहरू अहिलेसम्म नेपाल फर्कनु भएको छैन। स्रोतका अनुसार उहाँहरू अहिले पनि हङकङमै रहेको बताइएको छ। रेड नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उहाँहरूलाई नेपाल ल्याउन सकिनेछ। पक्राउ पुर्जी जारी भएपछि एक वक्तव्य जारी गर्दै देउवाले आफू खुला किताब रहेको बताउनु भएको थियो। सम्पत्ति सम्बन्धी विषय भ्रामक र झुटा रहेको र आफ्नो सम्पत्तिको विवरण सार्वजनिक पदमा रहँदा सरकारी निकायमा पेश गरेको उहाँले बताउनु भएको थियो। शेरबहादुर देउवाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा, जयवीर देउवा लगायतको कारोबारबारे समेत अनुसन्धान भइरहेको छ।